नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई फिल्मी जगतमा। आज भने हामी फिल्मी खबरहरू लिएर आइसकेका छौँ। ह्रस्व दीर्घका मेकर्सहरू भन्छन् फिल्मको बजेट कभर भइसकेको छ, अब जति पनि जानेछ प्रफिटमै जानेछ, अब भने सेफ जोनमा गइसकेका छौँ भनेर पोस्ट पनि गरेको छ भने निता ढुङ्गानाले आफ्नो पोस्टमा लेखेकी छिन्, दर्शकले आफ्नो फिल्मलाई मन पराएकोमा धेरै धेरै खुसी छन् भने अब ह्रस्व दीर्घलाई छिटै नै इन्डियाको ओटिटी प्लेटफर्ममा रिलिज गर्ने र रिलिजको लागि बेचिसकेको जानकारी गराएका छन्। र यस्तै अर्को न्युज छ हरिओम सिनेमेकर्सको ब्यानरमा बन्न लागेको परालको आगो नामक मुभीको बारेमा। यस मुभीको लागि लिड रोलमा सुहाना थापालाई साइन गरिसकेको छ। सुहाना थापाले पनि फर्स्ट टाइम आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्केर काम गर्न लागेको हामी देख्न सक्छौँ। यस मुभीका निर्माता हुन् सुशील पोखरेल भने यस मुभीका निर्देशक हुन् बुलाकी जस्तो दर्जनौँ अवार्ड विजेता निर्देशक लक्ष्मण सुनार। र मुभी भने रिलिज हुनेछ 2082 को दसैँसम्म। र यस्तै अर्को न्युज रहेको छ चलचित्र बलिदानको बारेमा। मुभीको सुटिङ भने दसैँ तिहारका कारणले रोकिएको थियो भने अब भने यही शुक्रबारदेखि सुटिङ धमाधम सुरु भइसकेको छ। सन्तोष सेन भन्छन् अबको 45 दिनभित्रमा मुभी सकिनेछ र त्यसकै भोलिपल्ट टिजर रिलिज गरी टिजरसँगै मुभीको रिलिज डेट पनि अनाउन्समेन्ट गर्न चाहेको सन्तोष सेनले बताएका छन्। र मुभीको कहानी भने यस प्रकारका रहनेछन्। नेपालमा अहिले भइरहेको अन्याय र अत्याचार विरुद्ध र गुन्डागर्दी गर्ने नायिकाहरूको विरुद्धको सङ्घर्षको बारेमा हुनेछ। भन्नुको मतलब कुनै गाउँ या ठाउँमा अन्याय र अत्याचार भइरहेको हुन्छ धेरै समयदेखि र त्यस ठाउँमा मसिया मतलब भगवान बनेर हाम्रो हिरो आउनेछ र उनीहरूको विरुद्ध लड्नेछ। कहानी सिम्पल छ तर यसलाई प्रेजेन्ट कसरी गर्छ भन्ने कुरामा भर पर्छ। मुभीको हाइप भन्ने धेरै नै छ अहिलेदेखि नै यस मुभीको, किनभने समीर भट्टको बाह्र गाउँको अपार सफलतापछि अब यो दोस्रो फिल्म हुनेछ समीर भट्टको। साथै सौगात मल्ल जस्तो ट्यालेन्टेड एक्टर पनि छ यस मुभीमा। मुभीबाट धेरै आशा पनि राख्न सक्छौँ किनभने सन्तोष सेन त हामीलाई थाहा नै छ, जो चाहिँ लार्जर देन लाइफ मुभी बनाउने प्रयास गरिरहेको हुन्छ र साथै जुटेको छ साउथका एक्सन डाइरेक्टर पनि। त्यसकारण पनि एक्सनमा पनि हाई एक्सपेक्टेसनहरू छ, राम्रो एक्सन देख्न पाउँछ भनेर। र आशा छ मुभीको टिजर र ट्रेलर छिटै रिलिज गर्नेछ भने मुभी पनि छिटै सिनेमा घरहरूमा रिलिज हुनेछ। कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।